So hello guys, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु गाइज। सो गाइज, यति बेला चाहिँ म यो नागडाँडामा आइपुगेको थिएँ होइन। नागडाँडातिर चाहिँ म तेल लिनको लागि म आउँदैछु गाइज। अनि मैले चाहिँ उता सर्केटारीबाट चाहिँ मैले भ्लग बनाइनँ, किनकि मैले धेरैचोटि बनाइरहेको छु नि त, धेरै बनाइरहेको छु सर्केटारीतिर चाहिँ नि होइन। धेरै बनाएको कारणले गर्दा पनि मैले सर्केटारीतिर भ्लग बनाइनँ गाइज। अब चाहिँ गाइज म यहाँ तेल हाल्न भन्दा पनि अथवा तेल जर्किनमा हालेर लिएर जानको लागि चाहिँ म चाहिँ ट्र्याक्टरको लागि तेल लिन आएको होइन। च्याट्टा लाएर अहिले चाहिँ म गाइज यो पेट्रोल पम्पमै छु होइन। त्यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पेट्रोल पम्प हो। अब चाहिँ म यहाँबाट 5 लिटर तेल हालेर गाइज घरतिर जानुपर्ने हुन्छ। अनि यो चाहिँ नागडाँडाको पेट्रोल पम्प हो साथीहरू। अनि म चाहिँ ग्यालिन स्यालिन लिएर आएको, झोला नि लिएर आएको साथीहरू होइन। जोत्ने ट्र्याक्टरको लागि साथीहरू तेल लिन आएको। अनि यहाँ चाहिँ दाइ हुनुहुन्छ। हेलो, नमस्कार।
नमस्कार।
कहाँ पऱ्यो तपाईँको घर?
मेरो घर बाडखोला।
बाडखोला।
हजुर।
भन्नाले यता स्याङ्जातिर?
स्याङ्जातिर।
ए, अटो लिएर आउनुभएको तेल हाल्नको लागि?
हो।
ए, अनि दाइ अहिले चाहिँ यो तेल चाहिँ कसरी छ त अहिले यो पम्पमा?
217।
217। पहिला कति थियो अरे?
पहिला 157।
157। ए, कति लिटर हाल्दै हुनुहुन्छ तपाईँले अहिले यो अटोमा तेल चाहिँ?
अब यहाँ फुल गर्ने कति जान्छ हेरौँ।
फुल कति जान्छ अटोमा?
8 लिटर।
8 लिटर। ए, ल ल ल ल साथीहरू, मैले पनि अब 5 लिटर हाल्नुपर्ने हुन्छ मेरो ग्यालिनमा होइन, ट्याक्क लाएर। मेरो चाहिँ दाइले यहाँ तेल हाल्दै हुनुहुन्छ 5 लिटर जर्किनमा होइन, ट्याक्क लाएर हजुरहरू देख्न सक्नुहुन्छ। अनि दाइ हजुर चाहिँ यही पेट्रोल पम्पको साहु हो कि के नि तपाईँ? ए ल साथीहरू, यहाँ चाहिँ 5 लिटर तेल हाल्दै हुनुहुन्छ ट्याक्क लाएर। त्यहाँ मिटरमा हेर्न सकिन्छ हामी होइन।
90 गरम।
हजुर?
90 गरम कि 90 गरम कि त्यसलाई त्यतिकै ठिक छ।
5 लिटर हाल्नु के अरे अब?
5 लिटर त भयो भोलि।
5 लिटर भएदेखि छोडिदिनु।
90 भयो।
ल, त्यो 5 लिटर तेल पनि भरिसक्नु भयो दाइले। अब चाहिँ हामी यहाँ तेलको मूल्य सुन्नेको लागि छौँ। दाइ, कसरी छ अहिले तेल चाहिँ?
तेल हाम्रो?
हजुर।
पेट्रोल 217 रुपियाँ 70 पैसा।
डिजेल?
डिजेल 225 रुपियाँ।
यहाँ अहिले चाहिँ तपाईँले मलाई के हाल्नुभयो?
पेट्रोल।
हेत्तेरी, पेट्रोल होइन दाइ, डिजेल भनेको मैले। हेत्तेरी, हँसाउनु भयो नि त दाइले यार। मैले डिजेल भनिरहेको छु, दाइले पेट्रोल हालिराख्नु भएको रहेछ।
ल, अब पेट्रोल के गर्ने अब?
पेट्रोल अब राख्नु यतै खनाउनु भाडा।
त्यो बिक्री हुनु पऱ्यो नि त भाँडाको।
हजुर?
भाँडाको तेल बिक्री हुन्न नि।
के गर्नुहुन्छ त नि, मैले त डिजेल भनेको, तपाईँले पेट्रोल हाल्नु भएछ।
त्यो अब
मलाई त पेट्रोल चाहिएकै छैन, मलाई चाहिँ जोत्ने ट्र्याक्टरको लागि डिजेल खोज्न आएको। हजुरले चाहिँ दाइले पेट्रोल हाल्नु भएछ, मलाई त त्यता माथि हेर्दै थिएँ। उस भएन। ल साथीहरू, यहाँ चाहिँ मेरो यो दाइले चाहिँ मैले डिजेल लिनको लागि आएको थिएँ, दाइले चाहिँ मेरो ग्यालिनमा चाहिँ पेट्रोल हालिदिनु भएछ होइन। हल्का तनाव पऱ्यो गाइज। अब क्यार्ने, यो पेट्रोल चाहिँ म लान्न, किनकि मलाई चाहिएकै छैन होइन। चाहिए पो लाने, नचाहिए किन लाने होइन साथीहरू। अनि सो साथीहरू, यो चाहिँ नागडाँडाको यो पेट्रोल पम्पको के अफिस रहेछ होइन साथीहरू। अनि यहाँ चाहिँ दाइ हुनुहुँदो रहेछ, यो यहाँको कर्मचारी भनौँ होइन। यतापट्टि देख्न सक्नुहुन्छ, सामानहरू त केही पनि राख्नु भएन रहेछ, पुरै सुनसान रहेछ, दोकान चाहिँ पुरै खाली रहेछ। ल दाइ, त्यो पेट्रोल खनाउनु, मलाई डिजेल भरिहाल्नु। हजुर, एउटा ग्यालिन खोज्नु न, कसो गर्नु? अब मलाई त ढिलो भइसक्यो, म वहाँ सर्केटारीबाट आएको, स्याङ्जा फेदी खोलाबाट।
ढक्कन लगाएर राख,
ल ल, छिटो गर्नु, छिटो छिटो छिटो। कमेडी भयो यार, मैले डिजेल लिन आएको, दाइले पेट्रोल हाले, तनाव के साथीहरू। हेर्नु न, ग्यालिनभरि 5 लिटर पेट्रोल भरेर राख्नु भएको छ। म त डिजेल हालिराख्नु भयो होला नि भनेको त साथीहरू, लास्टमा पेट्रोल के। मैले त फेरि त्यहीँ पनि नहेरेको कि साथीहरू, त्यहीँ पेट्रोल लेखेर चाहिँ मैले त फेरि माथि हेरेर बसिरहेको, मिटर हेरेर बसिरहेको साथीहरू होइन। तलतिर चाहिँ मैले हेर्दै नहेरेर अनि पेट्रोल हालिराख्नु भएको छ दाइले, पेट्रोल भरिराख्नु भएको छ, पछि पो यसो हेरेको त पेट्रोल यार। हेत्तेरी साथीहरू, अब क्यार्ने नि तनाव पऱ्यो। अनि पेट्रोल चाहिँ हल्का महँगै रहेछ, डिजेल पनि महँगै रहेछ साथीहरू होइन। अब यस्तो महँगो भएपछि त के गर्ने गाइज, खालि बढेको बढै बढेको बढै सामानहरू बढ्ने होइन। सामानहरू चाहिँ अहिले चाहिँ एकदम धेरै बढिरहेछन् कि, जे सामान पनि हुन्छ नि। अनि अब हामी किसानहरूको त खासै त्यस्तो केही पनि बढ्दैन, तर दोकानहरूको मान्छेहरूको चाहिँ एकदम बढिरहेको छ कि, पेट्रोल पनि बढ्ने, जे पनि बढ्ने होइन। अब बढेको बढै, घट्ने त केही पनि छैन साथीहरू। यो डिजेल पनि बढ्यो, अब धेरै घटेदेखि चाहिँ 1-2 रुपियाँ, 5-10 रुपियाँ घट्ला पछि, नत्र त्यति साह्रो केही पनि घट्दैन होइन। ल साथीहरू, त्यही नै हो। म चाहिँ यहाँ एकछिन वेट गरिरहेको छु। दाइले चाहिँ त्यहाँ मान्छेहरू खोज्दै हुनुहुन्छ, को मान्छेले हाल्नुहुन्छ तेल होइन। जसले हाले पनि मलाई बालै भएन होइन, किनकि मलाई त डिजेल लिएर जाने हो, मैले हाल्नु भनेको पनि होइन होइन। सो त्यही नै हो साथीहरू, दोकान चाहिँ पुरै खाली छ, हेर्नु साथीहरू, यस्तो छ। पहिला चाहिँ यहाँ चाहिँ के भन्छ साथीहरू, त्यो के मोबिलहरू पनि पाइन्त, अहिले त त्यस्तो केही पनि राख्नु हुँदो रहेछ, किनकि पुरै दोकानहरू सब खाली छ कि होइन, सब टोटली खाली छ। अनि अहिले चाहिँ अब त्यस्तो मोबिल सोबिल त केही पनि पाइँदो रहेछ अहिले यो पेट्रोल पम्पमा। अनि ल साथीहरू, पेट्रोल पम्प चाहिँ यस्तो छ होइन, नो स्मोकिङ भनेर लेखिएको छ यो अगाडि पेट्रोल पम्पको अगाडि। किन नो स्मोकिङ भनेर लेखिएको भन्दाखेरि यहाँ चाहिँ कसैले चुरोट खाएर फालिदियो भने त फेरि त्यो पेट्रोल पम्पमा आगो लाग्यो भने त गाह्रो हुन्छ नि त होइन, त्यही भनेर पनि होला। सो साथीहरू अगाडि चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ भालु पहाड हो होइन। यो चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामै पर्छ यो भालु पहाड चाहिँ। उतापट्टिको बाटो चाहिँ भालु पहाडमै पर्ने हो, यतापट्टिको चाहिँ यता स्याङ्जातिर पर्ला, त्यति मलाई थाहा भएन यतातिरको विषयमा चाहिँ नि होइन। सो साथीहरू त्यही नै हो, म एकछिन वेट गर्छु के अरे होइन, कति बोलिराख्ने कति बोलिराख्नु होइन, एकछिनपछि वेट गरौँला। अनि सो साथीहरू मेरो चाहिँ हल्का दारीहरू बढेर पनि हल्का म बुढो मान्छे जस्तो देखिरहेको छु होइन, किनकि मैले दारी काट्न पनि भ्याइरहेको छैन मेरो कामहरूले गर्दाखेरि पनि होइन, मैले फुर्सदै पाएको छैन भनौँ। यति बेला चाहिँ कामको काम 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 गर्दा गर्दै तनाव भइरहेछ साथीहरू। गाइज मैले चाहिँ फाइनली तेल सेल पनि हालिसकेँ, झोला हालेँ, अनि चाहिँ पेट्रोल हालिदिनु भएको थियो दाइले। अहिले चाहिँ फेरि त्यो त्यहाँ एकजना मान्छे आउनुभएको थियो, उहाँलाई चाहिँ नि त्यो पेट्रोल फेरि खनाएर होइन, अरूलाई मान्छेलाई हालेर अनि पेट्रोल सेल उस बनाएर च्याटचुट बनाएर अनि फेरि मैले 5 लिटर डिजेल हालिसकेँ। अब चाहिँ गाइज म घरतिर फर्किन लागेको होइन, ट्याक्क लाएर। अहिले चाहिँ म यो नागडामा थिएँ। आज यस्तो पनि हुँदो रहेछ गाइज, मैले चाहिँ डिजेल हाल्न आएको मान्छे पेट्रोल हालेर बसिरहेँ होइन। यहाँ दाइले हँसाउनु भयो, एकचोटि हेलो भन्नु दाइ, एकचोटि हेलो भन्नु न यता।
मैले हँसाउने भनेको हेलो हेलो।
ल भिडियो चाहिँ एकदम रमाइलो भयो होइन, मैले नसोचे भन्दा पनि फरक किसिमको भयो, अनौठै भयो। अब चाहिँ म यहाँबाट जान्छु साथीहरू, उता नागडाँडातिर गएर गाडी यहाँ चढ्छु। मैले चाहिँ बाइक साइक केही पनि नलिकन आएको होइन, जे होस् रमाइलो भयो आज होइन, नसोचेको रमाइलो भयो साथीहरू। पेट्रोल हाल्न आएको मान्छेले डिजेल हाल्न बसिरह्यो होइन, त्यही पनि कस्तो मान्छेहरूले मिलाएर मलाई चाहिँ च्याटचुट बनाएर होइन लैदिनु भयो बबाल। लगायत म चाहिँ अहिले नागडाँडामा हिँडिरहेको छु। मान्छेहरूले जति माया मानेर बोले पनि होइन हुन्छ नि औडा गर्ने क्या, त्यही भएर चाहिँ म अब त्यस्तो कमल तरिकाले म बोल्दिनँ, किनकि म जे छु यसरी नै बोल्छु होइन, जे छु यसरी नै बोल्छु होइन, होइन दाइ, होइन दाइ होइन। सो गाइज नागडाँडामा त तपाईँहरूले देख्न सक्नुहुन्छ, नागडाँडातिर चाहिँ यस्तो भइसक्यो होइन, पुरै दोकानै दोकान, जतासुकै दोकानै दोकान। पहिला यहाँ केही पनि थिएन होइन, पहिला आउँदाखेरि चाहिँ अहिले चाहिँ घरहरू भरिएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै एउटा बजारै भइसक्यो गाइज। ल्याउन सक्नुहुन्छ गाइज, यहाँ चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, यो चाहिँ कटहरको रुख हो, कटहर पनि फलिसक्यो, किनकि अब चाहिँ कटहर फल्दाखेरि चाहिँ अब गाइज हामी आएर चाहिँ यहाँ कटहर खाएर भुँडी भरेर होइन ट्याक्क लाएर जानुपर्ने हुन्छ, कटहर सटहर खाएर। ल हेर्नु गाइज यतापट्टि चाहिँ यस्तो छ पुरै यो घरहरू हुन् साथीहरू, ल हेर्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ सुनसान छ, म आउने बेलामा चाहिँ गाडीहरू चलेकै थिएन कि 1 घन्टा सर्केटारीमा आएर बसेर बल्ल गाडीमा चढेर आएको गाइज, आउँदाखेरि यस्तो भयो। ल यतापट्टि हेर्न सक्नुहुन्छ आन्टी हुनुहुन्छ ट्याक्क लाएर, यस्तै छ है गाइज नागडाँडातिरको नजरिया। हजुर ल गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वर्कसप रहेछ, यहाँ दाइले बोलाउनु भयो, के भन्नुहुन्छ उहाँलाई पनि म अझ मेरो भिडियोमा स्वागत गर्ने वाला छु। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ होइन, अब बोलाइसकेपछि त अब हामी गइदिनै पर्छ साथीहरू होइन, जानै पर्यो। ल साथीहरू यहाँ चाहिँ बाइक वर्कसप रहेछ होइन, तपाईँहरू पनि यता नागडाँडातिर आउँदै हुनुहुन्छ, तपाईँहरूको बाइक बिग्रो भने चाहिँ यहाँ टक्क लाएर बनाएर जान सक्नुहुन्छ।
प्रोपाइटर आउनु त।
उहाँ चाहिँ यो दोकानको प्रोपाइटर हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ मैले चिन्दिनँ, फर्स्ट टाइम आज देख्दैछु होइन। ल यतापट्टि चाहिँ कहाँदेखि हुनुहुन्छ तपाईँ चाहिँ?
म त यहीँको।
भनेपछि तपाईँ यहीँ स्थानीय हुनुहुन्छ?
ए
बोल्नु न बोल्नु गाँठे, बोल्दैमा के हुन्छ तपाईँलाई, देखिँदैमा के हुन्छ र?
म त बोल्न
ल हजुर चाहिँ यहाँको प्रोपाइटर हुनुहुन्छ होइन?
हजुर।
ए कति वर्ष भयो तपाईँले चाहिँ यो नागडाँडामा चाहिँ वर्कसप खोलेको चाहिँ?
धेरै भयो, 4 वर्ष भयो।
कति वर्ष? 4 वर्ष। तपाईँले चाहिँ यहाँभन्दा पहिला चाहिँ कहाँ खोल्नुभएको थियो वर्कसप?
ए हो तल वालै
यहीँ वालिङ भन्ने ठाउँमा खोल्नुभएको थियो। तपाईँ चाहिँ नेपालमै बस्नुहुन्छ कि इन्डियन हुनुहुन्छ हजुर?
तलपट्टि। इन्डियन।
इन्डियन। इन्डिया चाहिँ तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
रक्सौल।
हजुर?
रक्सौल, रक्सौल।
ए भनेपछि नेपालमा चाहिँ तपाईँले चाहिँ यस्तो वर्कसपहरू खोल्न लागेको चाहिँ कति समय भयो?
4 वर्ष भयो। 4 वर्ष।
4 वर्ष भयो। ए यहाँभन्दा पहिला उता वालिङमा गर्नुहुन्थ्यो, वालिङमा चाहिँ उस भएर अनि अहिले यहाँ नागडाँडामा खोल्दै हुनुहुन्छ। यहाँ चाहिँ कस्तो भइरहेको छ त अहिले व्यापार बिजनेस चाहिँ?
अहिले त डाउन छ।
डाउन छ है। ल साथीहरू, ल म चाहिँ यसो यहाँ दाइले बोलाउनु भएको थियो र म आइदिएको साथीहरू। दाइ चाहिँ यहाँ कता लुकिसक्नु भयो, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। तपाईँहरू पनि यति नागडाँडामा बाइक बिग्रेको छ भने चाहिँ यो वर्कसपमा आएर बनाएर जान सक्नुहुन्छ। यो चाहिँ यहीँ बाटैनिर पर्छ होइन, बाटैकै आडामा पर्छ यो वर्कसप चाहिँ। कस्तो बनाउनुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, मैले अहिलेसम्म पनि यहाँ एउटा बाइक बनाएको पनि छैन होइन। कस्तो बनाउनुहुन्छ तपाईँले बाइकहरू चाहिँ?
राम्रो राम्रो।
राम्रो बनाउनुहुन्छ नि, पक्का हो नि?
पक्का।
ल साथी, ल गाइज म चाहिँ हल्का यसो पस्दिएको होइन, बोलाइसकेपछि चाहिँ अनि पस्दिनु पऱ्यो होइन।
लगाइ म चाहिँ अब यहाँ त बाटो काट्दैछु, ट्याक्क लाएर नागडाँडाको बाटो उता गएर होइन। यहाँ चाहिँ बाट चाहिँ म अगाडि जानुपर्ने हुन्छ। अगाडि गएर चाहिँ मैले बाइकहरू, बाइक त के भन्नु होइन, गाडीहरू वेट गर्नुपर्ने हुन्छ, किनकि मेरो बाइकहरू केही पनि छैन। आज चाहिँ म मान्छेहरूसँग त्यस्तो लिफ्ट सिफ्ट केही पनि माग्दिनँ होइन, किनकि लिफ्ट मागेर पनि हैरान टेना भइरह्यो कि होइन, कति लिफ्ट मागेर हिँड्नु। लगाइ म चाहिँ यति बेला यो नागडाँडाको प्रतीक्षालयमा घुमिरहेको छु होइन। यो चाहिँ प्रतीक्षालय हो साथीहरू। अझै म यहाँबाट ट्याक्क लाएर बस्नुपर्ने हुन्छ। गाडी आउने बेलासम्म चाहिँ म यहाँ बस्नुपर्ने हुन्छ र गाडी आइसकेपछि चाहिँ म यहाँबाट चढेर घरतिर जानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। जो रमाइलो गर्ने सोचले आएको थिएँ तर रमाइलो त भएन होइन, यस्तै यस्तै भयो। अब एकछिन वेट गरौँ के अरे, यताबाट गाडी आउनुपर्ने हुन्छ, मलाई जानको लागि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, यताबाट गाडी आउनुपर्ने हुन्छ म घर जानको लागि चाहिँ। अनि सो गाइज यो चाहिँ यहाँबाट जाने बाटो चाहिँ यता जुग्लेतिर जाने बाटो रहेको छ। यहाँभन्दा पहिला पनि म यता जुग्लेतिर गएर भिडियोहरू निकै बनाइरहेको थिएँ साथीहरू। ट्याक्क लाएर लगाइ चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ जुग्ले जाने गाडी लगाइरहेको चाहिँ यतातिर चाहिँ नि, यो चाहिँ जुग्ले जाने गाडी हो। अनि हेर्नु सक्नुहुन्छ नागडाँडातिर पुरै बजारै बजार भरिएर साथीहरू। म चाहिँ यहाँ प्रतीक्षालयमा बसेर यसो भिडियो बनाउँदैछु साथीहरू, गाडी कुर्नको लागि गाडी कुर्दैछु भनौँ होइन। गाडी आइसकेपछि चाहिँ म सर गाडीमा चढेर जानुपर्ने हुन्छ गाइज। अनि मेरो झोलामा चाहिँ 5 लिटर तेल छ साथीहरू होइन, किनकि म बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन। त्यस्तो एकदमै छिटो छिटो हिँड्यो भने चाहिँ मेरो तेलहरू पोखियो भने चाहिँ मलाई हल्का तनाव हुनेवाला छ साथीहरू। अनि सो साथीहरू हेर्न सक्नुहुन्छ नागडाँडामा चाहिँ यो दुईवटा मूर्तिहरू छन्। यतापट्टिको नजरिया यस्तो छ। हेलो नमस्कार।
हेलो, नमस्कार।
ल साथीहरू यस्तै छ, गाडी चाहिँ आएको छैन हाम्रो चाहिँ। म एकछिन कुर्छु है त साथीहरू। ल गाइज यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ पुरै दोकानै दोकान भरिएर नागडाँडामा तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै बजार भइसकेको छ। आज चाहिँ हामीले सामानहरू चाहिँ मैले केही पनि नकिन्ने, मलाई खासै खान मन छैन होइन। अनि सो साथीहरू यहाँ चाहिँ पुरै केरै केरा भरिएर छन् होइन। केरा पनि हामी नखाने किनकि मलाई चाहिँ साथीहरू त्यति भोक लागेको छैन। हेलो दाइ, सन्चै हुनुहुन्छ?
हेलो, एकदम।
कहाँ पऱ्यो हजुरको घर?
मेरो यहाँबाट छ,
बडाचौर भन्नाले कता?
यहीँ भालपाटभन्दा अलि उता।
ए भालपाटभन्दा यता। ए भनेपछि हजुर चाहिँ अहिले कता गएर आउनुभएको?
यहीँसम्म आएको।
ए काम कहाँ के काम गर्नको लागि? ए ल ल। अनि हजुरको घर चाहिँ यता बडाचौरतिर रहेछ। बडाचौरतिर चाहिँ यस्तो राम्रो केही ठाउँ छैन यसो भिडियो बनाउनको लागि केही एउटा?
त्यहाँ छ नि त, भालुपाट जानु पऱ्यो नि।
भालुपाडमा त हामी धेरैचोटि गइसकेका छौँ।
त्यहाँभन्दा उता त
भालुपाड भन्दा नि अरू केही राम्रो ठाउँहरू यतातिर खासै कस्तो छ, के छ?
राम्रै छ उतापट्टि नि।
ए हजुरको नाम चाहिँ?
मेरो सुनिल थापा।
ए ल ल, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 32।
32 वर्षको हुनुभयो।
हजुर।
ए ल ल ल, तपाईँको छोरा हुनुहुन्छ?
हजुर हजुर।
ए कतिमा पढ्नुहुन्छ त?
अहिले एलकेजीमा हो।
एलकेजीमा भर्खर भर्ना गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ल ल ल साथीहरू, म चाहिँ यहाँ गाडी कुर्दैछु किनकि मेरो गाडी चाहिँ यताबाट आउनुपर्ने हुन्छ। त्यतिन्जेलसम्म चाहिँ हामी अब यसै डुल्ने हिँड्ने, अब के छ र साथीहरू होइन। यतापट्टि बाले रोटी पकाउने, हामीले हेरिदिने।
रोटी तातो तातो रोटी, आँधी खोला होटेल, यस्तै छ जिन्दगी।
हजुर हजुर।
के गर्ने?
बा तपाईँले चाहिँ यहाँ दोकान गर्न थालेको चाहिँ कति वर्ष भयो हजुरले यो ठाउँमा?
मैले यहाँ जति वर्ष बजार बस्छ उति वर्ष भयो,
हजुर होइन, ठ्याक्क भन्नु न कति वर्ष भयो हजुरले यहाँ दोकान गर्न लागेको, दोकान सुरु गरेको चाहिँ यो ठाउँमा?
26 वर्ष भयो यो ठाउँमा 26 वर्ष, पहिला नागडा पुरानो बजारमा 9 वर्ष।
ए भनेपछि त धेरै पुरानो हुनुहुँदो रहेछ तपाईँ यो चाहिँ।
ए म यो ठाउँको त हिरो हो नि। यहाँ बत्ती थिएन, पानी थिएन, केही थिएन, सब हामीले बनाएको त।
ए हो त नि, सब तपाईँले बनाउनु भएको। अनि तपाईँको शुभ नाम चाहिँ हजुरको?
मेरो दिल्लीराम पोखरेल।
ए भनेपछि हजुरको अहिले चाहिँ तपाईँको व्यापार बिजनेस चाहिँ कस्तो भइरहेछ यहाँ चाहिँ?
अब अहिले व्यापार राम्रै थियो, अब हुन गाह्रो छ। अब व्यापारहरू नि उता तिर्ने ग्यास बढ्यो छ, ऊ सबै कुरो बढेको छ, तेल बढेको छ। यो सरकारले न बढाइ महँगीको हेऱ्यो छ, न केही हेरेको छ। डोलर लियो छ, घरे मात्रै भत्काउने भनेको छ, जनतालाई केही काम गरेन।
हजुर
अब के गर्ने हो, डोलर लिने घरे भत्काउने। अब महँगी चामल 2300को चामल, ए 1700को चामल 2300 पुग्यो।
हजुर हजुर हजुर
2300को अब ऊ उता गयो।
हजुर हजुर
अब ग्यास बढेकै छ, तेल बढेकै छ, भगवती ऊ सबै महँगी भयो।
एकदम एकदम
साना चाहिँ गरिबहरूले त चुलो बालेर खानु गाह्रो भयो बाबु, बरोबर न।
एकदम एकदम सही कुरा भन्नुभयो तपाईँले। हजुर
गरिबहरूले यो बेकारमा घन्टीमा भोट हालियो, घन्टी घन्टी भनियो, जस्तो यो घन्टीले कामै नगर्नु भयो।
हजुर।
हजुर, यो डोर लागेको छ।
हजुर। ल साथीहरू, यहाँ चाहिँ तपाईँले बुवाले भनेको कुराहरू सुनिसक्नुभयो होला। बाले चाहिँ घन्टीमा भोट हालेर अहिले पछुतो परिरहेछ भन्नुभयो, तपाईँलाई चाहिँ कस्तो परिरहेछ भन्नु होला यसो। अनि बा चाहिँ तपाईँलाई चाहिँ अहिलेका चर्चित दुई नेतामध्ये बालेन शाहलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई रोज्नुहुन्छ? हजुरले चाहिँ रोज्नै परेदेखि, छान्नै परेदेखि रवि लामिछानेलाई छान्नुहुन्छ?
म त रवि लामिछाने ठिक छ, ऊ अलिक धेरै ठिक छ।
जनताको लागि।
हजुर।
बालन त मूर्ख, उहाँ बिसरा मान्छे बिसरा नि डोलर लगाइदिनु भने कहाँ हुन्छ त?
हजुर हजुर। भनेपछि तपाईँले चाहिँ यो पालिको चुनावमा चाहिँ भोट चाहिँ केमा हाल्नुभयो हजुरले?
मैले घन्टीमा घन्टीमा बजाएर दुईतिर जिताइयो।
घन्टीमा भोट हाल्नुभयो।
यहाँबाट परोतलाई मागेँ मैले 500 भोट।
ए हजुर,
यस्तो होला भने त मलाई थाहै भएन भाइ।
हो त नि, थाहा भएको भए भोट हाल्ने थिइनँ भन्नुहुन्छ तपाईँले।
भोट मैले हाल्ने, मैले कारखाना हालिदिन्थेँ जहाँ हो त्यहीँ।
ए हजुर हजुर। ल ल बा, ल एकदम धन्यवाद बा, एकदमै खुसी लाग्यो।
कहाँबाट बाबु हो घर?
हजुर मेरो चाहिँ स्याङ्जा फेदी खोला। हजुर हजुर हजुर।
ए तिम्रो चर्चित हौ तिम्रो, देखिरहेको छु।
म चाहिँ तेल लिन आएको यहाँ चाहिँ।
होइन नि, देखिन तिम्रो।
हजुर हजुर, तेल लिनको लागि आएको, डिजेल लिनको लागि। अनि बालाई चाहिँ पनि यसो भेटौँ भनेर आएको बा।
देखिन्छ तिमीलाई चाहिँ उसमा। हजुर ल ल देखाइदिए ल।
ल साथीहरू, म चाहिँ यहाँ।
यस्तो ल भाइ, यस्तै हो आँधी खोला हो, अब यस्तै हो कि यहाँबाट अब कालीगढ जाने बाटो।
हजुर हजुर हजुर। एकदम।
यो चाहिँ जिरो बजार एरिया, यो सनत कुमार चोक।
हजुर हजुर। अनि तपाईँ चाहिँ यहीँ गाउँ नागडाँडाकै स्थानीय हुनुहुँदो रहेछ। यो नागडाँडाको नामाकरण चाहिँ कसरी रहन पुग्यो यो विषयमा पनि थोरै केही भनिदिनु न।
यो कुरोमा म यो त्यति ज्ञान भएन भाउ। नाग, यो नाग जस्तो भएर डाँडो वहीँ ऊ नुवाकोटसम्म पुगेको हुनाले नागडाँडा भनेको हो नि त पुरानाहरूले है।
ए हजुर हजुर
मैले जानेको कुरो बुढाहरूसँग सोद्धा यहाँबाट भालुपारबाट ठ्याक्कै नाग झैँ हुँदै उहाँ काला भैरव
हजुर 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 एकदम
बुझ्नु हो, नुवाकोटको काला भैरवसम्म पुगेको छ।
नुवाकोट माथि। ए हजुर हजुर एकदम।
त्यो हुनाले नाग डाँडा।
ए हस्, ल बा, एकदम धन्यवाद, खुसी लाग्यो हजुरलाई भेटेर।
ल ल ल ल त्यो जिन्दगी
ल साथीहरू, म चाहिँ यहाँ गाडी वेट गर्दैछु, किनकि मेरो गाडी आएपछि चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। ट्याक्क लाएर यसो बाहरूसँग पनि हामी कुराकानी गरिदिएको होइन। नागडाँडाको स्थिति चाहिँ यस्तै रहेको छ साथीहरू। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ किलोमिटर लेखिएको छ भने यतापट्टि चाहिँ यस्तो छ साथीहरू। ट्याक्क लाएर यतापट्टि चाहिँ यस्तो छ, दोकानहरू पुरै भरिएका छन् साथीहरू। पहिला चाहिँ यहाँ केही पनि थिएन, साइसुन्ना थियो, एउटा दुईवटा दोकानहरू मात्रै थियो। अहिले चाहिँ पुरै दोकानहरू भरिएर पुरै बजार भइसकेको छ। सो साथीहरू त्यही नै हो, म यहाँ गाडी वेट गर्दैछु। गाडी आइसकेपछि चाहिँ म यहाँबाट घरतिर जानुपर्ने हुन्छ। ल गाइज, म जाने गाडी चाहिँ आइसक्यो होइन, म यही गाडीमा आउनुपर्ने हुन्छ। ट्याक्क लाएर गाडी चाहिँ भेट्छ। मैले यहाँ दाइलाई पनि भेटिसकेँ, ट्याक्क लाएर दाइ चाहिँ यतापट्टि हुनुहुन्छ। दाइले धेरै भयो भाइ, कति मसँग मात्रै भ्लग बनाएको भनेर हैरान छ साथीहरू। क्यार्नी अब दाइलाई देखाएर चटुक बनाएर होइन दाइ। ल साथीहरू, आज चाहिँ म दाइको दोकानतिर नपसेँ है दाइ। त दाइ ल साथीहरू, म चाहिँ अहिले सकेटारीमा हिँड्दैछु। ट्याक्क लाएर यतापट्टि चाहिँ हाम्रो हटाको साहु दाइ हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। स्वागत छ हजुरलाई अङ्कल।
भयो, हामीलाई के स्वागत गर्नु पर्छ।
हजुर चाहिँ यत्रो अटाको साहु हुनुहुन्छ, यसो हेलो भनिदिनु न यता। अङ्कल चाहिँ बोल्नु भएन। यतापट्टि दाइ हुनुहुन्छ, दाइको अनुहार हेर्दैछौँ साथीहरू हामीले।
दाइ।
ल हेर्नु साथीहरू, यतापट्टि चाहिँ गोविन्द दाइ हुनुहुन्छ, उहाँ चाहिँ यही अटाको साहु हुनुहुन्छ। बोल्न खोज्नु भएन, किन हो कस्तो?
एडिट हान्थ्यौ अहिले तिमीले मलाई थाहा।
हजुर डिलिट त म किन हान्थेँ, तपाईँलाई देखाइ देखाइ भाइरल बनाउने हो क्या हामीले, देखाइ देखाइ भाइरल बनाउने कि तपाईँलाई मैले, बुझ्नुभयो नि।
एडिट हानेर हानेको थाहा।
ल दाइ ल, आज म हिँडेरै जान्छु, हजुरलाई दुःख दिन्न।
हो, उता उता उता।
ल साथीहरू, म चाहिँ यतातिर हिँड्दै थिएँ, दाइहरू देखिनै नमान्ने साथीहरू, जब अनुहार देखाउँदैमा के हुन्थ्यो र होइन। ल आज चाहिँ म दोकानतिर पस्दिनँ, फेरि म फेरि अङ्कललाई त म देखाइहाल्छु फेरि अङ्कललाई। अङ्कल सन्चै हुनुहुन्छ के अरे?
हजुर, के
के गर्दै हुनुहुन्छ अहिले हजुरले?
चटनी प्याकिङ।
कसलाई, कसको लागि?
कस्टमर।
कस्टमर भन्नाले कहाँ कहाँ पुऱ्याउनुहुन्छ अब चटनी प्याक गरेर?
यो पुरा यो ब्यान्डहरू।
हजुर बाँटारी, बाँटारी भन्नाले उता माथि आरुखोर्कातिरको त्यही त नि।
ब्यान्डहरू। यता कि।
ए ल ठिक छ। ल ल साथीहरू, म चाहिँ अहिले दोकान, अङ्कलको दोकानमा आइपुगेको थिएँ। अङ्कललाई पनि फाइनली भेटिसकेँ। अङ्कलले चाहिँ अब के भन्नुहुन्छ अङ्कल, अब आज धेरै नभन्नु होइन। ल साथीहरू कति बोलिराख्ने। अनि यतापट्टि चाहिँ यहाँ बहिनीले होमवर्क गर्दैछिन्, साथीहरूलाई हेर्न सक्नुहुन्छ। कति यहाँ पढ्छौ बहिनी तिमी? 4मा। अहिले चाहिँ तिमीले के को होमवर्क गर्दैछौ यहाँ? म्याथको। तिर्नुहुन्छ अङ्कल बहिनीको फिस?
1800।
1800 महिना। ए यहीँ विद्या विकासमा। ए कस्तो छ पढाइ बहिनीको चाहिँ?
राम्रो छ।
राम्रै छ। निस्किन्छु होइन। अब यस्तै छ साथीहरू, अब चाहिँ म जान्छु घरतिर। मैले चाहिँ आज बाइक लिएर आएको साथीहरू, त्यही नै हुन्छ साथीहरू। आजको लागि चाहिँ यता मोबाइल हेरिराख्नु भएको छ। हेलो दाइ, सन्चै हुनुहुन्छ? माथि जाने काम छैन हजुरको?
छैन अहिले प्यासेन्जर छैनन्।
छैन है। ए ल ल ल साथीहरू त्यही नै हो, म जान्छु घरतिर। आज चाहिँ एकदम झ्याउ पनि लागिरहेछ, हल्का दारीले गर्दाखेरि चाहिँ बुढो मान्छे जस्तो देखिरहेको छु। के गर्नु यस्तै छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
ल साथीहरू, मैले यहाँ सरलाई पनि भेटिसकेँ। सर चाहिँ मेरो गुरु हुनुहुन्छ। मलाई चाहिँ कति छक्क।
ल, एकदमै अनुशासित विद्यार्थी है हाम्रो।
हजुर, उहाँ चाहिँ एकदमै खुसी लाग्यो सरलाई भेटेर। सरले चाहिँ एकदमै राम्रो राम्रो ज्ञानहरू दिनुभएको थियो। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। आज भेट्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। सर, हजुरलाई चाहिँ कस्तो लाग्यो त मलाई भेट्दाखेरि चाहिँ आज?
एकदम खुसी लाग्यो है।
हजुर, हामी कति समयपछि भेटियो अरे सर?
हामी 3 वर्ष भयो कि 4 वर्ष?
हजुर, हजुर, 3-4 वर्षपछि भेट्दाखेरि चाहिँ सरलाई पनि एकदम एकदम खुसी लाग्यो।
3 वर्ष जति भयो।
ल हस्, धन्यवाद है सर।
ल, ल।
एकदम खुसी लाग्यो। ल साथीहरू, म चाहिँ अब घरतिर जान्छु। हजुर, के भन्नुहुन्छ आन्टी तपाईँ? हजुरको पसल कति विज्ञापन गर्ने आन्टी है? के भन्नु ल, भन्नु हजुरले के भन्नु?
विज्ञापन गर्दै एकदम राम्रो राम्रो किसिम किसिमको सामान छ।
हजुर, उता आन्टी पनि आउनुभएको छ ग्राहक होइन? के किन्न आउनुभयो हजुर चाहिँ?
म यहाँ एउटा लुङ्गी किनौँ कि भनेर आएको बाबु।
ए, लुङ्गी किन्नको लागि आउनुभएको। किनिसक्नु भइसकेको छैन?
किन्न किने छैन, हेर्दै।
हेर्दै हुनुहुन्छ। ए ल, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
मेरो घर यहीँ हो।
यहीँ भन्नाले कता?
स्कुल पछाडि हो।
ए, यहीँको हुनुहुन्छ तपाईँ? ए, यहीँको स्थानीय हुनुहुँदो रहेछ। ल हस् आन्टी। ल साथीहरू, आज चाहिँ म धेरै बोलिनँ, मलाई एकदम धेरै झ्याउ पनि लागिरहेको छ होइन। ल है त साथीहरू, म चाहिँ फाइनली नागडाँडा गएर पनि अहिले म ट्याक्क मेरो बाइक राखेको ठाउँमा आइसकेँ तेल लिएर। आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching. यस्तै छ भिडियोहरू, के भन्नु होइन, अब